नमस्कार साथीहरू, यदि तपाईहरु पनि सरकारी जागिरको खोजीमा हुनुहुन्छ, सरकारी जागिरमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि बेस्ट अपर्च्युनिटी हुन सक्छ है त। भारी सङ्ख्यामा चाहिँ देशैभरिबाट लोकसेवा आयोगको सङ्घीय खरिदारमा विज्ञापन खुलिसकेको छ। यो विज्ञापन चाहिँ तपाईको आर्थिक वर्ष 2082-83 लाई कभर गर्ने गरी आएको हो। तपाईले देख्न सक्नुहुन्छ सङ्घीय लोकसेवा आयोगका 16वटा कार्यालयहरूमध्ये 14वटा कार्यालयले चाहिँ विज्ञापन खुलाइसकेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आन्तरिक प्रतियोगितामा खुलाएको छ हैन। त्यस्तै गरी तपाईको समावेशीतर्फ, खुलातर्फ विभिन्न पदहरूमा भारी सङ्ख्यामा चाहिँ विज्ञापन खुलाइसकेको छ है। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कार्यालयहरू यहाँ रहेको छ। यो चाहिँ आन्तरिक प्रतियोगिता रहेको छ। यो आन्तरिक प्रतियोगितामा चाहिँ सरकारी सेवामा प्रवेश गरेका खरिदारभन्दा तल्लो लेभलका कर्मचारीहरूको लागि मात्र हो। यदि तपाईँ फ्रेसर्स हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ खुला तथा समावेशीमा लड्न पाउनुहुन्छ है त। तलब सेवा सुविधा एकदम राम्रो हुन्छ। अब तपाईँले के कति पढेको हुनुपर्छ यसको लागि हैन, एक्जाम कहाँ हुन्छ, के कसरी हुन्छ भनेर चाहिँ तपाईँलाई म एकछिनमा भन्नेछु। पछिल्लो साल तपाईँको 444वटा भ्याकेन्सी खुलेको थियो खरिदारको देशैभरिबाट। अब तपाईँको नजिकको कार्यालय कहाँ छ तपाईँले त्यहाँ गएर चाहिँ फर्म भर्न सक्नुहुन्छ है त, त्यही कार्यालय छानेर। अब यहाँ देख्न सक्नुहुन्छ धनकुटामा खुलाएको छ, इलाममा खुलाएको छ हैन, खोटाङमा खुलाएको छ, जलेश्वरमा खुलाएको छ, अनि काठमाडौँमा छ, हेटौँडामा छ, पोखरामा छ, बागलुङमा छ, बुटवलमा छ, दाङमा छ, सुर्खेतमा छ, जुम्लामा छ हैन, दिपायलमा छ, महेन्द्रनगरमा छ। यसरी चाहिँ तपाईँले विभिन्न कार्यालयहरूबाट चाहिँ फारम भर्न सक्नुहुन्छ है त। तपाईँले फारम चाहिँ अनलाइनबाट भर्ने हो, यसको फिजिकल फारम हुँदैन, अनलाइन फारम भर्ने हो है त। अब यहाँ हेर्नुहोस् त, जम्मा 227 जनाको चाहिँ भ्याकेन्सी खुलाएको छ, खुला र समावेशीमा गरेर। अब तपाईँ केमा पर्नुहुन्छ, यदि समावेशीमा पर्नुभयो भने चाहिँ खुला र समावेशी दुइटैमा भर्नु होला। यदि समावेशीतर्फ पर्नुहुन्न भने तपाईँले खुलाबाट मजाले नाम निकाल्न सक्नुहुन्छ है त। आफ्नो कार्यालय कहाँ छ त्यहाँ नजिकको कार्यालय छानेर चाहिँ फारम भर्नु होला है त। जम्मा 227 जना खरिदार साहबहरूको चाहिँ माग भइआएको छ 2082-83 सालको भ्याकेन्सी फुलफिलको लागि है त। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ धनकुटामा चाहिँ खुलामा 9 जना खुलाएको छ हैन, महिलामा 2 जना, अनि आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 2 जना र अपाङ्गमा छैन, पिछडिएको क्षेत्रमा छैन। यसरी चाहिँ तपाईँको धनकुटाबाट चाहिँ जम्मा 17 जनाको चाहिँ भ्याकेन्सी खुलाएको रहेछ। अनि इलामबाट चाहिँ तपाईँको 7 जनाको भ्याकेन्सी खुलाएको छ। खुलामा 3 जना, अब महिलामा 1 जना हैन, आदिवासी जनजातिमा चाहिँ तपाईँको 1 जना, यसरी चाहिँ जम्मा 7 जनाको भ्याकेन्सी खुलाएको छ है त। ल अब कुरा गरौँ परीक्षा मिति भनेको छ। सो परीक्षा मिति चाहिँ यहाँ तपाईँको प्रथम पत्र फर्स्ट पेपर हुन्छ, जीकेआइक्यूको हुन्छ तपाईँको first paper multiple choice question. यो भनेको चाहिँ तपाईँको 2083 साल वैशाख 26 गते हुन्छ है त। यो चाहिँ तपाईँको दिनको 11 बजे हुन्छ। अब परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गरिन्छ है त। तपाईँ कुन कार्यालयबाट फारम भर्नुहुन्छ, कुन कार्यालय छानेर हो त्यो कार्यालयले चाहिँ, लोकसेवा कार्यालयले चाहिँ पछि प्रकाशन गर्छ परीक्षा केन्द्र कहाँ हुन्छ भनेर। अब अर्को तपाईँको सेकेन्ड र थर्ड पेपर हुन्छ यसको, यो चाहिँ रिटर्न पेपर सब्जेक्टिभ हुन्छ। यो चाहिँ तपाईँको फर्स्ट पेपरको रिजल्ट आए पछाडि पब्लिस गरिन्छ है त। अनि अब फारम भर्ने मिति भनेको तपाईँले चैत 17 गतेसम्म चाहिँ एकलौटी दस्तुर तिरेर तपाईँले विज्ञापन दिन सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ विज्ञापनको भने। त्यस्तै गरी दोब्बर दस्तुर तिरेर चाहिँ तपाईँको 17 गतेदेखि 24 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ है त। अब योग्यता भनेको चाहिँ तपाईँले 10 कक्षा पास गरेको हुनु पर्यो, कम्तीमा पनि 10 कक्षा पास गरेको हुनु पर्यो। अब तपाईँले पोर्टफोलियो बनाउँदा, लोकसेवा आयोगको लागि पोर्टफोलियो बनाउँदा चाहिँ अब तपाईँले ब्याचलर गर्नुभएको छ भने त्यो ब्याचलर सबै डकुमेन्टहरू समावेश गर्नु होला है त। त्यसो गर्दा सबैमा भर्न मिल्छ तपाईँले। एकलौटी दस्तुर तिर्ने मिति भनेको तपाईँको चैत 17 गते रहेको छ। सो यो चैत 17 गतेसम्म चाहिँ तपाईँको उमेर 18 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननागेको हुनु पर्यो पुरुषको हकमा। अनि अब महिलाको हकमा चाहिँ तपाईँको 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ है त, महिला र अपाङ्गताको हकमा। अब दरखास्त शुल्क तपाईँको लागि खुलामा हुन्छ 500 रुपियाँ। अनि तपाईँ समावेशीमा पर्नुहुन्छ, महिलामा हैन, दलितमा, पिछडिएको क्षेत्रमा पर्नुहुन्छ भने चाहिँ प्रत्येक थप समावेशीको लागि चाहिँ रु 150 रुपियाँ तिर्नुपर्ने हुन्छ है त। साथीहरू, यो एक्जाम चाहिँ अब तपाईँको एकदम छिटै हुन्छ, तपाईँले अहिले नै तयारी गर्दा बेस्ट हुन्छ है त। अब तपाईँलाई म यहाँनिर अफिसियल विज्ञापन देखाउन गइरहेको छु। तपाईलाई यो विज्ञापन सम्बन्धी केही कन्फ्युजन छ भने मलाई डाइरेक्ट भन्न सक्नुहुन्छ है त। साथीहरू, यो चाहिँ तपाईको अफिसियल विज्ञापन रहेको छ है त। यो विज्ञापन चाहिँ तपाईले लोकसेवा आयोगको अफिसियल वेबसाइट हैन psc.gov.np मा गएर चाहिँ पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ है त। पिडिएफ डाउनलोड गरेर तपाईले मजाले अध्ययन गर्नुहोला। अब तपाईले कहाँ दरखास्त दिन चाहनुहुन्छ, कहाँबाट एक्जाम दिन चाहनुहुन्छ, मजाले हेरेर चाहिँ गर्नुहोला है त। अब यो चाहिँ तपाईको अप्राविधिकतर्फ रहेको छ है त। सबै अप्राविधिकतर्फ रहेको छ, न्याय प्रशासन हैन, अनि तपाईको सरकारी वकिल हैन, यस्तै यस्तै रहेको छ यहाँनिर। यसको लागि चाहिँ तपाईले 10 पास गर्नु पर्यो है त कम्तीमा पनि। अब तपाईको सङ्घीय लोकसेवा आयोगको 16वटा शाखा कार्यालयहरू छन्। 16वटा शाखा कार्यालयहरूमध्ये 14वटा शाखा कार्यालयहरूले चाहिँ विभिन्न सङ्ख्यामा विज्ञापन खुलाएका छन्। खुलामा, समावेशीमा तपाईले आफ्नो समावेशिता अनुसार चाहिँ आवेदन दिन सक्नुहुन्छ है त। अब तपाईले यहाँ लोकसेवा आयोग धनकुटा कार्यालयको विज्ञापन देख्न सक्नुहुन्छ हैन, त्यस्तै गरी इलामको देख्न सक्नुहुन्छ, अनि यहाँ हेर्नुहोस् त खोटाङको देख्न सक्नुहुन्छ, जलेश्वरको देख्न सक्नुहुन्छ, अनि काठमाडौँको देख्न सक्नुहुन्छ तपाईले। अनि त्यस्तै गरी यहाँ हेटौडाको देख्न सक्नुहुन्छ, पोखराको देख्न सक्नुहुन्छ, अनि यो भनेको तपाईको बागलुङको देख्न सक्नुहुन्छ, यो बुटवलको देख्न सक्नुहुन्छ, दाङको देख्न सक्नुहुन्छ, सुर्खेतको देख्न सक्नुहुन्छ, जुम्लाको देख्न सक्नुहुन्छ, अनि त्यस्तै गरी दिपायल कार्यालयको देख्न सक्नुहुन्छ हैन, महेन्द्रनगरको देख्न सक्नुहुन्छ। अब तपाईको परीक्षा दस्तुर चाहिँ त 500 रुपियाँ लाग्छ, थप समावेशीको लागि 150 रुपियाँ लाग्छ है त साथी हो। अनि विज्ञापन चाहिँ कहिले हुने, ए सरी, यसको लिखित परीक्षा चाहिँ कहिले हुन्छ, फर्स्ट पेपरको हेर्नुहोस् त 2083 वैशाख 26 गते हुने रहेछ, दिनको 11 बजे हुने रहेछ है त। अब तपाईको फर्स्ट पेपरमा जीके आइक्यूबाट क्वेसन आउँछ, अनि तपाईको रिटर्न पेपर हुन्छ, सेकेन्ड पेपर र थर्ड पेपर त्यो चाहिँ सब्जेक्टिभ हुन्छ है त। द्वितीय चरणको लिखित परीक्षा चाहिँ तपाईको जीके आइक्यूको रिजल्ट आइसके पछाडि प्रकाशन गरिन्छ है त। अब उमेरको हदको कुरा गर्दाखेरि तपाईको 18 वर्ष पुरा हुनुपर्यो पुरुषको हकमा र 35 वर्ष ननागेको हुनुपर्छ। अनि यदि महिला र अपाङ्गताको हकमा भने तपाईको 18 वर्ष उमेर पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ है त। अब तपाईले दरखास्त कहिलेसम्म दिन सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त, तपाईले चैत 17 गतेसम्म एकलौटी दस्तुर तिरेर चाहिँ आवेदन दिन सक्नुहुन्छ, अनि दोबर दस्तुर तिरेर चाहिँ चैत 24 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ है त। आवेदन चाहिँ तुरुन्तै दिनुहोला, अनि पैसा पनि तुरुन्तै तिरिहाल्नु होला है त, नत्र पेन्डिङमै बसिरहन्छ। पछि चाहिँ म तपाईँलाई लोकसेवा आयोगको अनलाइन एप्लिकेसन कसरी भर्ने, अब पहिलोचोटि लोकसेवा आयोगको एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ के कसरी तयारी गर्ने, के के पढ्नुपर्छ भनेर यो सिलेबसहरू ल्याउँछु। त्यस्तै गरी तपाईँहरूको लागि म एउटा मोडल क्वेसन पनि लिएर आउँछु है त, के कस्तो क्वेसन सोध्छ लोकसेवा आयोगले भनेर। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्टमा डिमान्ड गर्नुपर्छ। कम्तीमा पनि 20 जनाभन्दा बढीको डिमान्ड आयो भने चाहिँ म यो भिडियोहरू राख्नेछु है त। भिडियोमा मोडल क्वेसनहरू राख्नेछु। सिलेबस केही समय पछाडि लिएर आउँछु म। लोकसेवा आयोगमा पहिलोचोटि चाहिँ अनलाइन एप्लिकेसन भर्न गइरहनु भएको छ भने त्यहाँ अलिकति धेरै डिफिकल्टिजहरू छ, त्यो डिफिकल्टिजलाई सहजीकरण गर्नको लागि म तपाईँलाई भिडियो लिएर आउँछु है त। लोकसेवा आयोगको युजर आइडी कसरी बनाउने, अनि अनलाइन एप्लिकेसन के कसरी बनाउने हैन, अनि अब परीक्षा दस्तुर के कसरी तिर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ म पछि लिएर आउनेछु। त्यसको लागि चाहिँ बुद्धि बिन्दु युट्युब च्यानलसँग कनेक्टेड रहनु होला है त। अब न्यूनतम योग्यता भनेको छ, तपाईँको न्यूनतम योग्यता चाहिँ कम्तीमा पनि तपाईँको जिपिए चाहिँ 2 हुनुपर्छ है त। जिपिए 2 हुनुपर्छ। अनि तपाईँले एसएलसी भनेको छ यहाँ कम्तीमा पनि 10 पास अथवा एसईई पास गरेको हुनुपर्छ है त। अब धेरैजना साथीहरूले चाहिँ +2 पास गरेर बस्नु भएको छ भने ब्याचलर जोइन गर्दै लोकसेवाको तयारी गर्नुहोला है त। भविष्य एकदम सुरक्षित हुन्छ। तपाईँको तलब भनेको चाहिँ यसको 32,902 हुन्छ बेसिक तलब। अनि त्यसमा महँगी भत्ता, स्थानीय भत्ता, दुर्गम भत्ता विभिन्न जोडिएर चाहिँ 48,000 भन्दा माथि हुन्छ है त तपाईँको तलब। एकदम राम्रो सेवा सुविधा हुन्छ, स्थायी जागिर हो। तपाईँले समावेशीको लागि विशेष सूचना छ, यहाँ मजाले हेर्नु होला है त। अब यहाँनिर विभिन्न विशेष सूचनाहरू छ, तपाईँले यहाँ मजाले विशेष सूचनाहरू हेर्न सक्नुहुन्छ। अब यो पिडिएफ डाउनलोडको लागि चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई लिङ्क राखिदिएको हुन्छु, त्यो डिस्क्रिप्सनमा गएर चाहिँ तपाईँले अब यो डाइरेक्ट हेर्न सक्नुहुन्छ है त। डाइरेक्ट पिडिएफ डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ। हस्त, धन्यवाद।